लाइब्रेरी 1.0 के हो त भन्दाखेरि it refers to the traditional library model which defined by actual collection of books and other printed sources. यसमा चाहिँ हाम्रा प्रिन्टेड सोर्सेसहरू रहेका हुन्छन् र यो धेरै फिजिकल बेसमा आधारित रहेको हुन्छ। यसका चाहिँ क्लोज एक्सेस हुने, क्लोज एक्सेस मिन्स हामीले फिजिकली ओपन एक्सेस भए पनि वेब बेसमा आधारित इन्टरनेटमा चाहिँ क्लोज एक्सेस रहेको हुन्छ। सर्च क्याटलग कार्ड्सहरू सर्च गर्ने अवस्थामा नै रहेको हुन्छ। Manual cataloguing and indexing system रहेको हुन्छ। Limited access hours and one side usage भएको हुन्छ। स्टडी ओरिएन्टेड स्पेस भएको हुन्छ, जहाँ चाहिँ साइलेन्टली बसेर स्टडी गर्ने अवस्था रहेको हुन्छ। अब यसको उदाहरणको रूपमा चाहिँ हामीले योभन्दा 2005 भन्दा अगाडिको अवस्थालाई लिन सक्छौँ, जुन अवस्थामा चाहिँ एउटा इमेल वान साइड मात्रै कम्युनिकेसन, वेबको वान साइड कम्युनिकेसन मात्रै रहेको अवस्था थियो। त्यो चाहिँ लाइब्रेरी 1.0 भयो।